ल नमस्कार सबैजनालाई, आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो च्याप्टर 10 को 정보 문화 लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। र आजको हाम्रो मेन टपिक रहेको छ मुइन फान्मेजम है। मुइन भनेको मानव रहित, फान्मेजम भनेको त बिक्री पसलहरू भनेको मान्छे बिना हैन बिक्री गर्ने जुन पसलहरूको विषयलाई लिएर आज व्याख्या गर्न गइरहेको छौँ, हामीले पढ्न गइरहेको छौँ। ल सुरु गरौँ। मुइन फान्मेजम मानव रहित भनेको मान्छे बिना भन्नु खोजेको है, मानव रहित फानेजम हुन् बिक्री पसल चाहिँ अथवा पसल चाहिँ सारामी मानिसले छिकजब भनेको सिधै अथवा आफै भन्नुहोस्, फान्मेरुल हादा भनेको त बिक्री गर्नु, जी आन्था आउने बित्तिकै नेगेटिभ भएको, जी आन्खो बिक्री नगरी, छादुङवा थोइन भनेको अटोमेटिक है स्वचालित रूपमा अथवा अटोमेटिक भन्नुहोस्, सिसुथेम भनेको सिस्टमुल थोङ्गे मार्फत अटोमेटिक सिस्टम मार्फत साङफुमुल सामानलाई फान्मे हानुन खागिमनिदा बिक्री गर्ने पसल हो अरे। ल हेर्नु त, यो मेन माथिको यो मुइन फान्मेजमको डेफिनेसन है व्याख्या गरेको छ। अब यो मुइन फान्मेजम यानि कि मानव रहित पसल चाहिँ कस्तो अरे भन्दा मानिसहरूले आफै बिक्री नगरिकन अटोमेटिक सिस्टम मार्फत चाहिँ सामानहरूलाई बेच्ने पसल चाहिँ के हो अरे मुइन फान्मेजम यानि कि मानव रहित पसल। फोथोङ प्राय अखोगेक छ, हेर्नु त खोगेक भनेको त ग्राहकले वनहानुन साङफुमुल चाहेको सामान है, ग्राहकले चाहेको सामान सन्थेखान हु चुज गरेपछि चयन गरेपछि खादुना सुमाथु फोन छ कार्ड अथवा स्मार्टफोनलाई इयोङ हाय प्रयोग गरी छिकजब खेल्जे हानुन है आफैले है अथवा सिधै भन्नुहोस् आफै भुक्तानी गर्ने फाङ्सीगुरो तरिकाद्वारा चाहिँ उनिङथेमनिदा सञ्चालन हुन्छ अथवा सञ्चालन गरिएको हुन्छ अरे। खोरना तर अखोगुफा थोइन सेन्सर छ, हेर्नु त एडभान्स सेन्सर, अर्को क्यामेरा, अनि अर्को छ RFID है रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भन्छ, जुन चाहिँ नर्मली हाम्रो कार्ड रिडरहरू जस्तै टाइपको भयो यो। खिसुल सिप है अथवा टेक्नोलोजी भन्नुहोस् प्रविधि, दुङ्गुल आदिलाई सरी आदिलाई वार्योङहान भने प्रयोग गरिएको मेजाङेसन स्टोरमा चाहिँ अथवा पसलमा चाहिँ कोगेगी ग्राहकले मोबाइल एप उरो भने मोबाइल एपद्वारा क्युआर कोड छ, क्युआर कोडलाई सुखेन हादा भनेको स्क्यान गर्नु, सुखेन हाय स्क्यान गरेर साजन भनेको प्रारम्भिक भनेको एडभान्समै है किन्नुभन्दा अगाडि नै भन्नु खोजेको प्रारम्भिक, खेल्जे भनेको भुक्तानी हामेन गर्यो भने साङफुमी नाओनुन सामान आउने फाङ्सीगुरो तरिकाद्वारा भन्नु सिस्टम विधिद्वारा उन्यङ थोइगिदो हामीले सञ्चालन गर्ने पनि गरिन्छ। अब हेर्नु त यहाँ होली है एउटा फर्स्ट प्यासेजलाई जाउँ। अब जुन मानव रहित पसल चाहिँ मानिसहरूले आफै नबेचिकन अटोमेटिक जुन सेन्सरहरूको मार्फत चाहिँ सरी सिस्टमहरूको मार्फत चाहिँ सामानहरूलाई बिक्री गर्ने पसल हो अरे मानव रहित पसल चाहिँ। अनि प्राय चाहिँ ग्राहकहरूले चाहेको सामान चाहिँ चुज गरेपछि छानेपछि कार्ड अथवा स्मार्टफोनलाई प्रयोग गरेर आफै भुक्तानी गर्ने विधिद्वारा चाहिँ सञ्चालन गरिन्छ अरे यो जुन मानव रहित पसलमा चाहिँ। तर अब एडभान्स सेन्सर अनि क्यामेरा जुन कार्ड रिडरहरू जस्तो टाइपको हुन्छ, RFID है रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन आदि जस्ता जुन चाहिँ RFID खिसुल भनेको टेक्नोलोजी प्रविधि अथवा सिप भन्दा पनि यहाँनिर प्रविधि दुङ्गल आदिलाई प्रयोग गरेको पसलहरूमा चाहिँ ग्राहकहरूले मोबाइल एप मार्फत क्युआर कोडलाई स्क्यान गरेर प्रारम्भिक भुक्तानी गर्यो भने, भनेको अगाडि नै हैन पेमेन्ट गर्यो भने चाहिँ सामान आउने विधिद्वारा चाहिँ सञ्चालन गरिएको पनि हुन्छ अरे। अब जानुस् तलतिरपट्टि। मुइन फान्मेजमन मानव रहित बिक्री पसल भन्नुहोस् अथवा पसल चाहिँ मुइन सुफ छ। मुइन भनेको मानव रहित, सुफ यानि सुपर मार्केट भन्न खोजेको। मुइन फेन्विजम मानव रहित 24 घन्टे पसल छरम जस्तै उम्नोसु भनेको त पेय पदार्थ कोल्ड ड्रिङ्क्सहरू, अनि ख्वाजा कुकिज, कप लामेन कप रामेन भयो, रामेन भन्नुहोस्। अर्को सेङफिलफोम जीवनयापनमा आवश्यक है, दैनिक जीवनयापनमा आवश्यक वस्तु दुङ आदि। थायाङहान छोङ्नुए विभिन्न प्रकारका साङफुमुल सामानलाई फान्मे हानुन कोत्तो बिक्री गर्ने ठाउँ पनि इक्को भएर मुइन सेङसु फान्मेजम, मुइन भनेको मानवरहित, सेङसु मिनरल वाटरहरू भयो बिक्री पसल, अनि मुइन खेरान फान्मेजम मानवरहित अन्डा बिक्री पसल। अर्को मुइन आइसुखुरिम फान्मेजम मानवरहित आइसक्रिम बिक्री पसल अथवा आइसक्रिम पसल भन्नुहोस्। अर्को मुइन लामेन फान्मेजम मानवरहित नुडल्सहरूको अथवा नुडल्सहरू चाउचाउहरू बेच्ने पसल। अर्को मुइन ख्वाइल फान्मेजम मानवरहित फलफुल पसल। अर्को मुइन मुन्गुजम मानवरहित स्टेसनरी क्वाखाची जस्ता थुक्जङ साङफुम मानुल छ है विशेष सामानलाई छुइकु फादा भनेको ह्यान्डल गर्नु, जिम्मेवारी लिनु है, ह्यान्डल गर्ने खोत्तु इसुम्निदा ठाउँ पनि हुन्छ अरे। यी वेदो यो बाहेक पनि मुइन मानवरहित सेथाक्सो भनेको त कपडा धुने ठाउँ र मुइन खाफे भनेको मानवरहित क्याफे, अनि मुइन कोल्फुजाङ भनेको मानवरहित गोल्फु भनेको गल्फ, जाङ भनेको मैदान भयो दुङ आदि। मुइनहरू मानवरहित भनेको मान्छे बिना सोबिसुरुल छेगुङ हानुन सेवा उपलब्ध गर्ने कोत्तो इसुम्निदा ठाउँ पनि हुन्छ अरे। ल अब हेर्नुहोस् सेकेन्ड प्यासेजमा के भनौँ, मानवरहित बिक्री पसल चाहिँ अथवा मानवरहित पसल चाहिँ भन्नुहोस्, मानवरहित सुपर मार्केट, मानवरहित 24 घन्टे पसल जस्तै पेय पदार्थ, कुकिज हैन, कप रामेन अनि जीवनयापनमा आवश्यक सामान आदिलाई चाहिँ आदि विभिन्न प्रकारको सामानहरू बेच्ने ठाउँ पनि हुन्छ अरे। अनि मानवरहित त्यति मात्रै नभएर मानवरहित मिनरल वाटरहरू बेच्ने पसल, मानवरहित अन्डा पसल, मानवरहित आइसक्रिम पसल, मानवरहित नुडल्सहरू बेच्ने पसल, मानवरहित फलफुल पसल, मानवरहित स्टेसनरी जस्ता विशेष सामानलाई चाहिँ ह्यान्डल गर्ने है, जिम्मेवारी लिने अथवा पाइने भन्नुहोस् ठाउँ पनि हुन्छ अरे। अनि यो बाहेक पनि त्यति मात्रै नभएर यो बाहेक जुन चाहिँ मानवरहित कपडा धुने ठाउँ या लन्ड्री हाउस होइन त, अनि मानवरहित क्याफे, मानवरहित गोल्फ मैदान आदि चाहिँ मानवरहित भनेको मुइनहरू मान्छे बिना सेवाहरू उपलब्ध गराउने ठाउँ पनि छन् अरे। अब जानुस् तलतिरपट्टि लास्ट प्यासेजलाई। इरहान यस्ता मुइन फान्मेजमन मानवरहित पसल अथवा बिक्री पसल चाहिँ सुमुल नेसिगान 24 घन्टा उन्यङ थोइगो सञ्चालन थोइगो इस्सा सञ्चालन भएर अन्जेदुन्जी जहिलेसुकै है अथवा जुनै पनि बेला फिरियो हाल्ती आवश्यक परेको समयमा अथवा आवश्यक परेको बेला इयोङ हाल्सु तानुन प्रयोग गर्न सकिन्छ भन्ने दागोको दानुन भन्ने छाङजम भनेको फाइदा अथवा राम्रो पक्ष इसुम्निदा छ अरे। त्वान फेरि वेगुगिन छरम विदेशी जस्तै अन छङ्ब्यगिता भनेको भाषामा चाहिँ कठिनाइ हुनु है, गाह्रो हुनु। अन छङ्ब्यग हिँड्नुन भाषामा कठिनाइ भएका सारामदुल्दो मानिसहरू पनि छायुरोपको स्वतन्त्र अनि छायुरोपता स्वतन्त्र हुनु गोले अनि स्वतन्त्र अनि 간편하게 सजिलै इयोङहाल 수 있습니다। प्रयोग गर्न सकिन्छ अरे। ल लास्टमा के भन्नु थियो भने यस्ता अब मानवरहित 24 घन्टे पसलहरू चाहिँ हैन, सरी बिक्री पसलहरू चाहिँ 24 घन्टा चाहिँ सञ्चालन भएर जहिलेसुकै आवश्यक परेको बेलामा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने एउटा राम्रो पक्ष छ अरे। अनि फेरि विदेशीहरू जस्तै भाषा नजान्ने हैन, भाषामा बाधा अथवा भाषा नजान्ने मानिसहरू पनि स्वतन्त्र रूपमा अनि सजिलैसँग चाहिँ यो कियोस्क मेसिनहरूलाई अथवा यो मानवरहित पसलहरू चाहिँ प्रयोग गर्न सक्छ भन्न खोजेको छ। ल आजलाई यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।